भएन यहाँ, यो जुत्ता लाएर किन यात्रा भाइ नाति जुत्ता खोलेर आउने हो माथि, जुत्ता तल यो पुण्यको ठाउँमा। भएन यहाँ, यो जुत्ता लाएर किन यात्रा भाइ नाति जुत्ता खोलेर आउने हो माथि, जुत्ता तल यो पुण्यको ठाउँमा। मलाई ढोगे हुन्छ एकचोटि, पाप कट्टा हुन्छ। जुत्ता खोला बाबु कान्छा बच्चै छ, सिकाउनु पर्छ के सबै कुरो। बिहे गरेपछि मलाई नसोध्ने फेरि है भाइ। धेरै धेरै धन्यवाद। त्यसै गरी सकिगोनी टिमकै अर्का हाम्रा अत्यन्तै रमाइला पात्र, हामीलाई सधैँ ऊर्जा दिने धुर्मुस सुन्तली फाउन्डेसनमा एक कुशल अभियन्ता भएर अहोरात्र काम गर्ने हाम्रा भान्जा मधुसूदन पाठक सितेबालाई हातमाथि गरेर ताली बजाइदिनु होला। सितेबा हेर्दाखेरि म भन्दै म जत्तिकै बुढो देखिन्छ ल हेर्नु है, यहाँ कलकलाउँदो छ। यता बोलाएको यता आउन, यता आएन। हात माथि गरेर ताली बजाइदिनुहोस्। स्वागत छ भान्जालाई, स्वागत छ, धेरै धेरै धन्यवाद। अरू कोही छ त आएको? ए उहाँ पनि आउनु भएको छ। त्यसै गरी शक्तिगोनी टेलिश्रृङ्खलाका श्रृङ्खला निर्देशक, क्रिएटिभ टिम मध्येका एकजना हाम्रा अत्यन्तै असल मित्र, कुशल कलाकार, सामाजिक अभियन्ता दीपक आचार्य काकु। काकुको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यति हो काकुलाई ताली। यहाँ रमाइलो त के हुन्छ भने काकु र रतुवाको भेट भएको छ आज, काकु र जिग्रीको। यहाँ युद्ध पनि हुन सक्छ। एकचोटि हाम्रो सबै सकिगोनी टिमलाई हातमाथि गरेर ताली बजाइदिनुहोस् त। धेरै धेरै धन्यवाद। तपाईँहरूले रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। प्रत्येक बिहिबार नेपाल टेलिभिजनमा 8:50 बजे सकिगोनी आउँछ, हेर्न नछुटाउनु होला भन्दै भन्दै अबको पालो गीत सङ्गीतकै।
श्री विकास टोल विकास संस्था तथा महिला समूह सम्पूर्ण टिमबाट यसमा आइपुगेको सफलताको लागि 1,64,225 रुपियाँ प्रदान गरेको जोरदार ताली सम्मान गरिदिनु होला। यो कहतर पत्रको लागि दानवीर व्यक्तित्वहरूलाई यो ज्ञान मञ्चमा आह्वान गर्न चाहन्छु।
ल अब
उज्यालो आमा समूहलाई यस ज्ञान मञ्चमा आह्वान गर्न चाहन्छु।
सम्झना टोल विकास संस्था अनुसार त्यसको गीत होइन त, हामी पनि नाच्नुपर्छ के अरे हो। ल हाम्रो दुर्गेश भाइ नाच्ने इच्छा गर्नुभएको छ एकपल्ट, र नाच्ने मात्र होइन, उहाँले एउटा गीत गाउनु पनि हुन्छ, अत्यन्त लोकप्रिय हुनुहुन्छ। हामी पनि नाच्नुपर्छ छेउछेउमा होइन, बिच बिचमा। ए मैले बिर्सिरहेको। ल ल ध्रुवजी, दुर्गेश भाइलाई नचाउनु। ल जानुहोस्। ल एउटा माइक दिउ त हाम्रो दुर्गेश भाइलाई। ए मैले नचाउने, एउटा सानो केही बोल्नुहोस्, त्यसपछि म नचाइहाल्छु। ल
Thank you. म चाहिँ खास धुर्मुस दाईको पहिलेदेखिको फ्यान पनि हो।
र आज दाइले यत्रो काम गर्नुभएको छ होइन, एउटा क्रिकेट स्टेडियम चाहिँ बनाउनु भएको छ, सबैजनाले सहयोग गरिदिउँ। एक सुकी फुकी हजार फुकी नदी भने जस्तै सबैजनाले जे जस्तो सकिन्छ आफ्नो घाँटी हेरेर हाड निलेर होइन, घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तै गरेर मैले पनि केही सहयोग गरेको छु। र अहिले धेरै मिडियाहरू हुनुहुन्छ, मिडियाहरूमा पनि के भन्न चाहन्छु, सम्पूर्ण कलाकारहरू आएर होइन एकचोटि हेरेर अवलोकन गरिदिएर जति सकिन्छ त्यति चाहिँ आएर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको बुवा चाहिँ खास चाहिँ गलकोटमा धन्य अञ्चल हुँदाखेरि म नाचेको थिएँ, आज यहाँ पनि नाच्न पाएँ। म आफूलाई आफूलाई एकदम भाग्यमानी सम्झन्छु। र सुन्तली दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जिग्री गुरु हुनुहुन्छ, सबै मिडियाकर्मीलाई पनि thank you so much. र सबैजना दर्शक श्रोता भनेको भगवान हो, हजुरहरू भगवानहरूलाई पनि मेरो नमस्ते भन्न चाहन्छु। साङ्ग्यो धन्यवाद।
ल एकपटक बिच बिचमा
हे माथिबाट है एकदम सबैजना नाच्ने एकदम बिच बिचमा अलि हल्ला चाहियो नि, नाच्नुहुन्छ? ओके। हे दिदी बहिनी मात्रै नाच्छ जहिले पनि तिजमा, सबैजना ओके। हामी पनि नाच्नुपर्छ बिच बिचमा, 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 हामी पनि नाच्नुपर्छ बिच बिचमा। सबैले हातमा फेरि सबै ल है। जहिले पनि नाच्छ नि दिदी बहिनी तिजमा, सबै मिली सहयोग गरौँ बिच बिचमा, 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 सबै मिली सहयोग गरौँ बिच बिचमा। आइसाल पनि यो साल पनि नाचियो, अर्को साल पनि नाचिन्छ तिजमा, होइन? सुन्तली र धुर्मुस पनि नाचेका थिए बिच बिचमा, सुन्तली र धुर्मुस पनि बिच बिचमा, सुन्तली र धुर्मुस बिच बिचमा, सुन्तली र धुर्मुस बिच बिचमा, सुन्तली र धुर्मुस बिच बिचमा। Thank you, धन्यवाद सबैजनालाई। Thank you, thank you so much सबैजनालाई नमस्ते। Thank you, thank you, thank you.
पुग्ने होला रङ्गशालामा, ए कहिले हामी पुग्ने होला रङ्गशालामा। ताली।
जहिले पनि पुरा पुरा लाग्छ मनमा, जहिले पनि पुरा पुरा लाग्छ मनमा, कहिले हामी पुग्ने होला रङ्गशालामा,
गायक, अत्यन्त लोकप्रिय गायक दुर्गेश थापाजीलाई सम्मानको लागि जोरदार ताली यसै गरी गरौँ। जय होस् उहाँको आगमनलाई र उहाँको विचारलाई। दानदाता हुनुहुन्छ श्रीमान तुलसी चापागाई, श्रीमती इन्दिरा चापागाई। हेर्नुहोस् त, इच्छा कामना वन पनि
स्वागत छ है रङ्गशालामा।
Thank you, thank you so much सबैजना।
आउनु लाग्यो।
अब सुरुमा कुराकानी कस्तो हुँदो रहेछ यो रङ्गशालाभित्र दशमलव फर्स्ट टाइमै होला होइन, कस्तो लाग्यो घुमिरहनु भएको थियो?
रानीखोला सामुदायिक वन इच्छा कामना 7 सिमल छापबाट यो अभियानका लागि 3 लाख दान भएको छ। सम्मानका लागि ताली।
एकदम रमाइलो आयो है, आँखाले नदेखिनेसम्म सिमाना रहेछ होइन, एकदम हुन्छ नि।
कालिका पिपलटार सामुदायिक वनबाट इच्छा कामना 7बाट पनि यो अभियानका लागि 3 लाख दान भएको छ।
अब त्यहाँ काम भइरहेछ हरेक कुराहरू, हामी त्यहाँ गएर अवलोकन पनि गऱ्यौँ र सबै कामहरू फटाफट भइरहेको छ र यता धन्यान त लगाइरहेछ होइन, एकदम रमाइलो छ।
समस्त सामुदायिक वनका आदरणीय व्यक्तित्वहरू सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै नाच्नका लागि आग्रह गर्दछु।
उता काम भइरहेछ यता होइन, मेला पनि लगाइरहेछ, एउटा चाहिँ भगवान्को पूजा भइरहेछ, सबै कुरा।
ल,
यहाँ आएपछि पैसा भएको दिउँ दिउँ हुन्छ अरे क्या होइन, यो यहाँको वाचन सुन्दाखेरि तपाईँले कति दिनुभयो, कति दिउँ दिउँ लाग्यो आज?
म त्यही हो होइन, आफ्नो हुन्छ नि घाँटीहरू हालिदिनु भने जस्तै गरेर आफ्नो क्षमता अनुसारले मैले पनि केही रकम सहयोग गरेको छु र हजुरहरू जति नेपालीहरू हुनुहुन्छ उहाँले पनि आएर चाहिँ होइन जति सक्नुहुन्छ त्यति एक थुकी सुकी हजार थुकी नदी भने जस्तै गरेर होइन जति सक्नुहुन्छ आएर सहयोग गरिदिनु होला।
कहाँ गए धुर्मुस सुन्तली? फेरि धुर्मुस खै? साथमा हाम्रो मेयर साहबलाई पनि, भरतपुर महानगरपालिकाको मेयर साहबलाई पनि अगाडि आएर सामुदायिक वनलाई हौसला थप्नका लागि बोलाउनुहुन्छ आदरणीय रोनल दाहालज्यूलाई।
एउटा हाम्रो नेपालको एउटा एकदम ठुलो स्टेडियम होइन, यो क्रिकेट रङ्गशाला बन्दैछ होइन।
अहिले सहयोग गरेर जुटिरहनु भएको छ, कलाकारले चाहिँ के गरिदिए चाहिँ अलिक बढी सहयोग उठ्थ्यो होला तपाईँको विचारमा?
जस्तै कलाकारहरू आएर चाहिँ यहाँ आएर होइन अब फोटो खिचेर होइन यो बन्दैछ भनेर एउटा फेसबुकको वालहरूमा होइन कि जति सक्छ कलाकारले त्यो आएर डोनेट गरिदिएर होइन न्युजहरूमा होइन फलानु कलाकारले यति गरेको उति गर्यो भने चाहिँ अरूले पनि त्यही अनुसारले सबै कलाकारहरूले गर्छ, अनि त्यो भएपछि डेफिनेटली राम्रो हुन्छ सहयोग।
ल, thank you Arjun भाइ।
ओके, अब आज गैँडाकोटी महोत्सवमा तपाईँ नाच्दै हुनुहुन्छ, प्रस्तुति दिँदै हुनुहुन्छ होइन, नचाउँदै हुनुहुन्छ,
यस हजुर।
हरिराम
त्यहाँको अवसरले यहाँ आउनु भयो कि पहिलेदेखि योजना थियो खास यहाँ आउने?
के भर छ र
खासै म चाहिँ बर्थडेमा प्रायः जसो तपाईँहरू सबैलाई थाहा छ, बर्थडेमा चाहिँ म अनाथ आश्रममा वृद्ध आश्रममा गएर डोनेट गर्ने गर्थेँ र योपालि चाहिँ बर्थडे चाहिँ खासै म यहीँ आएर चाहिँ मनाउने भनेको थिएँ होइन, मेरो टाइम अलिकति नमिलेर पछि आउन परेँ।
हस्, thank you so much, thank you.
Thank you so much.